संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार म्युनिक एयरपोर्टको प्रस्तावका बारेमा छलफल गरी निर्णयमा पुग्न पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको संयोजकत्वमा एक समिति गठन गरिएको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक, अर्थ, परराष्ट्र र कानून मन्त्रालयका प्रतिनिधिहरू समेत रहने उक्त समितिले म्युनिक इन्टरनेसनल एयरपोर्टसँग विस्तृत प्रस्ताव माग्नुका साथै उसको वित्तीय अवस्था समेत अध्ययन गर्नेछ। सरकारले गत जेठ 16 गतेको मन्त्री परिषद बैठकबाट गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन खुल्ला प्रतिस्पर्धाबाट नभई दुई सरकार बीचको सम्झौताबाट G2G मोडलमा चयन गर्ने निर्णय गरेको थियो। म्युनिक इन्टरनेसनल एयरपोर्ट जर्मन सरकारको 26% स्वामित्व रहेको विमानस्थल हो। म्युनिक एयरपोर्टले गौतमबुद्ध विमानस्थल 50 वर्षका लागि सञ्चालनको जिम्मा दिने प्रस्ताव गरेको छ। गौतमबुद्ध विमानस्थल सञ्चालनका लागि हालसम्म आएको प्रस्ताव म्युनिक इन्टरनेसनल एयरपोर्टबाट मात्रै हो। गौतमबुद्ध विमानस्थल आगामी डिसेम्बर महिनासम्म निर्माण सम्पन्न गरी सन् 2020 को जनवरीदेखि व्यावसायिक उडान गर्ने योजना छ। तर हालसम्मको प्रगतिको आधारमा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन भने केही ढिलाइ हुने देखिएको छ। सन् 2019 को जुलाईसम्ममा निर्माण गरिसक्ने भनिए पनि काम ढिला हुँदा केही समय अघि मात्र डिसेम्बरसम्मका लागि समय थप गरिएको थियो। डिसेम्बरसम्ममा विमानस्थलको भौतिक पूर्वाधार निर्माणको काम सकिए पनि अन्य प्राविधिक तथा नीतिगत व्यवस्थाका लागि विमानस्थल सञ्चालन गर्न थप समय लाग्ने प्राधिकरणले जानकारी दिएको छ। उडान कार्यविधि, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको सहमति प्राप्ति तथा भैरवाबाट विमान प्रवेश बिन्दुका लागि आइकाको अनुमति, विमानस्थल प्रमाणित लगायत काम सकिएपछि मात्रै परीक्षण उडान र त्यसपछि मात्रै व्यावसायिक उडान सुरु गर्न सकिन्छ। यस प्रकार निर्माण सम्पन्न भएको करिब 3 महिनापछि मात्रै व्यावसायिक रूपमा विमानस्थल सञ्चालनमा आउनेछ। भैरवाबाट विमान प्रवेश बिन्दुका लागि आइकाओको अनुमतिका लागि नेपाल र भारतले संयुक्त रूपमा निवेदन दिइसकेका छन्। हाल विमानस्थल निर्माणको भौतिक प्रगति 75% भन्दा माथि छ। अहिलेसम्म पार्किङ एरियाको काम, ओभरहेड ट्याङ्की, प्रशासनिक भवन, धवन मार्गको काम सकिएको छ भने कन्ट्रोल टावर, अन्तर्राष्ट्रिय टर्मिनल भवन लगायतको काम सकिनै लागेको छ। विमानस्थल निर्माण सन् 2014 डिसेम्बर 31मा सुरु गरिएको हो। 6 अर्ब 22 करोड 51 लाखमा चीनको सरकारी company Network Civil Aviation Airport Construction ग्रुपले ठेक्का लिएको विमानस्थल निर्माण 1.5 वर्ष अघि सन् 2017 को डिसेम्बरमै सम्पन्न भइसक्नुपर्ने थियो। मधेस आन्दोलन, भारतको नाकाबन्दी, नदीजन्य निर्माण सामग्रीको अभाव लगायतका कारण देखाउँदै पटक पटक म्याद थप्दै अब निर्माण सम्पन्न गर्ने मिति आगामी डिसेम्बर पुर्याइएको छ। तत्कालीन प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति स्वर्गीय सुशील कोइरालाद्वारा 2071 माघ 1 गते शिलान्यास गरिएको यस विमानस्थलमा चिनिया बीमा कम्पनीलाई सेवा सञ्चालन गर्न दिन नेपाल सहमत भइसकेको छ।